हेलो, जय मसीह सेवारो सबैजनामा। फेरि पनि आज म तपाईँहरूको माझमा नयाँ भ्लग लिएर आएको छु। आज चाहिँ हामी अदुवा निकाल्न जाँदैछौँ सबैजना।
म त बिहानै पो गएको त।
आज हाम्रो अदुवाको माउ निकाल्ने दिन।
छाता रोक्नु पर्छ पानी पर्दाखेरि।
हाई,
हेलो,
यहाँनिर पुरा हुनुहुन्छ सबैजना।
सबैलाई देखाउ न।
हामी जाँदैछौँ टिमुरको बोट। हामी चाहिँ अब अघि चाहिँ घाम लागिरहेको थियो, फेरि के हुनु आँट्यो, पानी पर्नु पर्नु आँट्दैछ, तर पर्दैन होला सायद। हेलो, आतान पेक पाबे
हेलो, म राई हो, म इङ्ग्लिस बुझ्दिनँ लिम्बू।
आडानु खडानु। कहाँ गएको भन्दा के भनिन्छ मम्मी? कहाँ गएको भन्दा के भनिन्छ?
कहाँ गएको भन्दा पनि म कुरा जान्दिनँ।
मम्मीको त भुँडीमै दुलो परेछ। आतान
आज त यो ललिताले हामीलाई देखाएर मार्यो होला नि त।
सुवा सुवा युङ्गे आँखो तेम्बुकन के छ। अब राईहरूको छेउमा हामी लिम्बू बोल्दैौँ न।
सुकेको भएको कुखुराले हेर न हौ यहाँ। कुखुराको यो कुखुरा के खोज्नु आउँछ त यहाँ?
हजुर, धेरै मोटो मोटो नभन्नु, तपाईँ झन् उहाँभन्दा मोटो हुनुहुन्छ। के को मोटो?
मुन्टा मान्छे हिजो लानु कहिले हिजो लागेर आएको म त सुकेको छ
आज चाहिँ म निगुरो खोज्छु।
हिजो हामीले चेक गरेको दाइ, छिपेको छैन रहेछ।
आज चाहिँ म निगुरो पनि खोज्छु टक्कसँगले।
हारी कुरो चढाइराख्दा हुन्छ त अनि पनि। अर्को
यो चाहिँ हाम्रो अदुवाबारी
मैले नि यस्तै थियो नि चढाउँदाखेरि।
भएको छ। तपाईँहरूको नि सुरुमा त कलिलै थियो नि।
अनि त्यहाँदेखि पोल्दै जाँदा आफै सुक्दो रहेछ, छिट्दो रहेछ।
अँ
अनि तपाईँले भन्नुभएको होइन उसको पत्ता आगोमा टोक्यो भने खोयाहरू डढाइदिँदाखेरि छिटो सुक्छ भनेर।
आज हामी खोया
छिटो सुक्छ हौ। अहिले बाबा कहिले छ भन्नु।
दुध मात्रै आउँदैछ भन्दै हुन्छ नि त, अनि त्यही भएर।
अन्त अहिले त सबै सुकिरहेको छ हाम्रो त।
साग पनि एक एकवटा रहेछ।
ए फेरि झार पलाउने पो उखाल्ने बेला भयो फेरि।
ल है सर हामी चाहिँ
अब मेरो एक अब
हाम्रो चियाबारी पनि देखाइदिउ न, चियाबारी
हजुर हाम्रो चियाबारीमा, हाम्रो चियाबारी चाहिँ यहाँनिर रहेछ। अनि हामी बुढाबुढी चाहिँ यहाँनिर छौँ।
यो हरियोको बोटमा पर्दैन अरे हौ, सेप हुन्छ अब।
फर्सीको मुन्टाहरू छ यहाँ।
यता देखाऊ। अब सुरुमा कसरी निकाल्ने भन्ने कुरा पनि देखाउने है मजाले।
मासुको त राम्रो छ।
त्यही त
मासु बिना भातै रुच्दैन। खै छैन त यहाँ।
हाम्रो त
अदुवा त साँच्चीकै दामी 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 कति
यसरी हामी पहिला अदुवा निकाल्नुपर्छ।
यहाँ पनि छ हौ,
अनि हाम्रो सुमन दाइले यहाँ पुर्दै हुनुहुन्छ।
मलाई त देखाउँ
राइट,
देखाउनु पर्छ झन्।
भरे फेरि केटीहरू छन्।
राइट, नभन्नु भाउजू रिसाउनुहुन्छ है, भाउजू हुनुहुन्छ,
यति मुला त दियोस् बरु सुती सुती पो खाइन्छ, काममा लगाइन्छ।
रिसाइँदैन होइन, हुन्छ लगाइ लगाइ।
काममा लगाएर होइन।
त्यसो भन्नुहुन्छ नि त छोरी मान्छे भएर मिल्दैन नि फेरि।
यहाँ पनि छ,
गफ मात्रै हो नि।
यहाँ छैन त। अनि
म त साँच्चीकै हो काममा काम गरेन भने त दुईजनालाई बाँधेर।
हामी यसरी पहिला निकाल्नुपर्छ नि, यसरी पुर्छौँ अदुवा।
भित्रभित्र मात्रै हो, बाहिर बाहिर चाहिँ त्यो
अनि त्यो चाहिँ हाम्रो चियाबारी हो।
म त साँच्चै काम लगाउँछु, म त फेरि मेरो लुगाहरू सबै धुनु लाउँछु दिदीमालाई।
हो र दाइले अर्को भाउजू ल्याउनु हो भने फेरि लुगा धुइ धुइ लाउनुहुन्छ अरे, धुइँदैन भने।
धुइदिएन भने खेदाउँछु, तिमीहरू काममा छ जाऊ भन्छु।
त्यस्तो पनि ढक हालिन्छ नि चाहिन्छ। के भन्छ?
यस्तो पनि बोलेको पनि लाइन्छ।
भ्लगमा त ओरिजिनल ओरिजिनल लाउनु पर्छ सबै।
अँ, गाउँघरमा यस्तै हो नि हाम्रो, त्यही त कडा हुन्छ त अनि। तर आज फर्स्ट टाइमदेखि यसरी ल्याउँदा पनि ल्याउने दिने मान्छे।
ल्याउदेऊ छैन र हौ। म त यस्तो फकाउँदै फकाउँदै काम लाउने हो नि, गरेन भने
यसरी हाम्रो ललित सिस्टरले यहाँ
दुवैजनालाई विदेश पठाउने हो, उता घरमा मोज गरेर बस्ने हो। अब
दाइले ल्याइदियो भने
अँ
उतै अनि घरमा बसेर खायो भने
त्यस्तो हो त फेरि नेपालै झिकाइहालिन्छ नि आएन भने होइन, ऊ केस लगाइसकेपछि त गइहाल्छ नि।
यहाँ चाहिँ पुरा हाम्रो सारानाले निकाल्दै हुनुहुन्छ, त्यो दाइले पुर्दै हुनुहुन्छ, म पनि अब पुर्छु।
यहाँनिर चाहिँ साह्रै घाम लागेर हामी चाहिँ एकछिन थकाइ मारेको। आज चाहिँ घाम पुरा लागिरहेछ। त्यो।
धेरै घाम लागिरहेछ, यस्तो घाम लागिरहेछ। थकाइ मार्दैछौँ हामी चाहिँ। यहाँ तल मम्मी हुनुहुन्छ, यता बाबा यहाँ पर हुनुहुन्छ।
पहिला त सबै घरको टाढामा पल्टिरहेको।
आज चाहिँ झापा जत्तिकै घाम लागिरहेछ हौ। के भयो अरे हातमा?
के पस्यो?
यस्तो राम्रो मौसम भइरहेको छ, देख्न सक्नुहुन्छ यहाँनिर।
फेरि बोट त छ नि,
उताकोमा
किन भुइँमा थुपारेको हो?
दुई डोको चाहिँ भइसकेछ अघि।
त्यो खप्ट्याएर ल्याएर राख्नु मान्छे, त्यो यहाँ खप्ट्याएर त्यो फुर्रो दिनु त, त्यता दिनु त, म यो दिन्छु। यहाँ उठाउँ है।
यस्तो घाम लागेको, बाफ्रे, पहाड पनि झापा जत्तिकै हुन थालेछ।
म त उता माङखुर पो जानु पऱ्यो भने कस्तो।
कसले ब्याग कुदाएर जानुभयो दाइ?
आफू चाहिँ लाग्यो है खाजा पकाउनु।
खलाङ खलाङले त कुखुरा लगेर आएको, तिनचोटि चारचोटि लडाएर आफै कुदाएर आयो।
म चाहिँ गएको
हामी भमाइ चलाउनु दिएको
खाजा बनाउनु। अब खाजा बनाउने बेला भयो, लाग्यो।
उयो त 20-12 गियर पठाउँछ। 18तिर गियर घटाउनु नि। भाडाङ त अब त्यो रहेछ, दुईमा थियो क्या, हम्स थियो होइन, हम्सले मात्रै रिङ फेरि 18 थियो।
यस्तो राम्रो मौसम छ। अब खाजा पकाउने बेला भयो।
म त अब दुई बारीमै दुईमै
म चाहिँ खाजा पकाउनु गएको। साथीहरू तल हुनुहुन्छ सबैजना।
बुढा पटायो।
साथीहरू यहाँनिर चाहिँ चराको बच्चा पो छ त। उहाँ हेर्नु, बिचरा माग्दैछ आमा हो कि भनेर। हेर्नु बिचरा कस्तो हुन्छ है। आमा चाहिँ खाजा खोज्नु गएको छ होला। यसको नाम त के पो अरे हौ, तर मलाई थाहा छैन। आमानो दुईवटा पो रहेछ। यहाँ हेर्नु न नेभारोको बोटमा। आमा नि आमा आयो भनेर। यसको आमा चाहिँ पक्कै पनि खाजा खोज्नु गएको होला। ऊ यहाँनिर रुखमा छ। अब म चाहिँ इस्कुसको मुन्टा टिप्छु अनि चाउमिन पकाउँछु। यहाँ देख्नुहुन्छ इस्कुसको मुन्टालाई चाहिँ टुवाक टुवाक गरेर इस्कुसको मुन्टा टिपेर साथीहरू खाजा पकाउँछु। इस्कुसको मुन्टा टिपेर चाहिँ म चाउमिन पकाउँछु। यहाँ देख्न सक्नुहुन्छ इस्कुसको मुन्टा चाहिँ यति धेरै छ। यहाँ चाहिँ इस्कुसको मुन्टा त टिप्नु भनेर आएँ, तर भेट्दै भेट्दिनँ, पर परमा त छ। म त फेरि सिस्नै सिस्नो छ हौ, सिस्नोले चिलो हो नि त। यहाँनिर चाहिँ नस्पति चाहिँ यस्तो ठाडो गएकोमा चाहिँ फल्दैन रहेछ कि, जुन जुन यसरी लत्रेको छ नि हाँगा त्यसमा चाहिँ फेरि फल्दो रहेछ हौ। नस्पतिको जात नै त्यस्तै त्यस्तै पो अरे त हौ। म चाहिँ टिप्नै सकिनँ हौ, साह्रै माथि माथि मात्र छ हौ। अहिले माथितिर जानु पऱ्यो टिप्नु, माथितिर जानु पऱ्यो। कहाँ माथि माथि पुगिसकेछ अनि इस्कुसको मुन्टै, अनि कहाँबाट टिप्नु सक्नु। पुड्के पाड्कीको त कामै पो छैन त हौ नेपालमा त यार। यत्रो यत्रो छ यता तल, माथि माथि छ नि ठुल्ठुलो। के गर्नु औ, हाइटले धोका दिइहाल्यो। धेरै बच्चा होला त चाहिँ यहाँ टुइक टुइक गर्दै कराउँदै बस। अब चाहिँ म चाउमिन इस्कुसको मुन्टाको चाउमिन बनाउँदैछु। चाउमिनमा चाहिँ इस्कुसको मुन्टा लगाएर बनाउँदैछु। मलाई चाहिँ थाहा थिएन पहिला के पो चाउमिनमा पनि इस्कुसको मुन्टा लगाइँदो रहेछ भनेर यहीँ माथि बिहे गरेर आएर थाहा भएको। तर सागभन्दा पनि मिठो लाग्यो मलाई चाहिँ इस्कुसको मुन्टा चाहिँ, एकदम मिठो लाग्यो। तपाईँहरू पनि कतिले खानुभएको छैन होला, नखानुहुने जतिले चाहिँ लगाएर खानुहोस् ल, कस्तो मिठो हुन्छ। म चाहिँ यतै माथि आएर अनि के पो मोमोमा पनि मलाई थाहा थिएन के पो भेज मोमोमा इस्कुसको मुन्टा लगाएर अनि रमपमहरू आलु लगाएर बनाइन्छ भनेर चाहिँ यहीँ माथि आएर थाहा भएको। यहाँनिर चाहिँ सबैले त्यसरी नै खानुहुँदो रहेछ यता गाउँतिर चाहिँ। अब जहिले तहिले मासु त पाइँदैन नि त, अनि भेज खानेहरूलाई चाहिँ यो चाहिँ एकदम राम्रो हुन्छ क्या, मिठो। मलाई चाहिँ लास्ट मिठो लाग्यो। अब चाहिँ म चाहिँ खाजा खाने बेला भयो, खाजा लगेर जाँदैछौँ। अनि अब हामी खाजा खाएको पनि देखाउँछौँ।
यो 1 लाखको अदुवा आज एक दिनमा सकिने रहेछ।
कति लाख अरे बुढा?
1 लाख छिर्छ नि।
माउ छिर्छ
नछिर्ने हुन्छ, बच्चा त 3 लाख छिर्छ नि पछि।
बच्चा। अनि ए आज सकिन्छ हाम्रो?
सकिँदैन, सकिँदैन,
सकिँदैन होला नि,
त्यो सकिँदैन, बेलुकासम्म गऱ्यो भने त।
बेलुकासम्म गर्नु पर्यो, ढिलो आएको छ खेतलाहरू। आज हाम्रो खेतालाहरू पनि ढिलो आउनु भएको छ नि त, त्यही भएर गर्नुपर्छ नि, सक्ने हो आज। अब म पनि पन्जा ल्याउनु पर्दैछ, मेरो हात अघि उधिनेको छ। आज चाहिँ रमाइलो छ, आज पनि दिन जे होस्। अब तपाईँहरूलाई म एकैचोटि खाएको देखाउँछु ल।
धुनु पऱ्यो।
थाल चाहिँ ल्याउनु पर्छ रहेछ।
अन्त त यतिखेर बच्चा मार्नु हुँदैन है भनेको मैले।
यो पनि पखाल्नु पखाल्नु मम्मी।
हात चाहिँ यस्तो
होइन हौ, यसरी यहाँ पनि माटो झरेछ डोकोको।
त्यस्तो गर्नु कसले चिया हुन्छ? अघि भनेको चिया नबनाउनु भनेर बुहारीलाई
म त चिया त खान्छु बनाएँ।
चिया मैले चिया
नबनायो भइहाल्छ।
होइन खाइन्छ नि त, मिठो हुन्छ नि त यसरी।
जिउँदै ठाउँ त झन् पुरेकै रहेन रहेछ केटाहरूले।
वर्ष दिनु
समयको फल खानुपर्छ नि, मलाई त के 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 मनपर्छ नि,
देवाले त काम
बुवाले उसो त्यस्तै मन पराउँदैन नि।
केले लाउनु मैले
पाना निस्किँदा बाहिर निस्किन्छ पाना पछि
खोर्सानी हालहरू
थालैबाट ल्याएको राम्रो हुन्थेछ नि,
हुन्छ।
तपाईँले बोटुका भन्नुभयो नि,
हुन्छ, बटु पनि हुन्छ, थाहा झन् नगाडे
बोटुका चाहिँ अगाडि लाग्छ मलाई त।
आउँ है, खाजा खानु अहिले पस्ला गदेउला उजुका
हात त झरेन भन्नु त दुईचोटि अनि कराईमा आँट्नु पर्यो नि त।
यो छेउमा त झन् झन्डै केही नै छैन।
सुरु थोरै थोरै पावा त त्यत्रो खान्छ, पावा त यति आधी मात्रै खान्छ, धेरै दियो भने त छोड्छ पो, खेर फाल्दिन्छ।
हजुर पापालाई त म दिइहालेँ, यति नै फ्याल्नुहुन्छ नि त।
खोर्सानी र
हो, यस्तो छेउमा पनि हेर्दै पुरौँ है साथी।
त्यो त पानी बग्ने होला भनेर नि त्यो माथि नभत्काएको।
डेनिसले पनि त्यसरी नै पुर्दैछ साँच्चै। सुमनले पनि होइन, अघि बिचरा डेनिसलाई पनि भन्नु कि भने होइन, डेनिसलाई पनि भन्नु कि भने फेरि
मेरो पुरै अघि गलत थियो, मलाई थाहा छ।
आउनु खाजा खानु।
त्यही भएर म चुपचापै बसेको।
छेउ कुना सबै राम्रो पुर्नुपर्छ, पछि पाना हरियो बाहिर हुन्छ, बिउ त झन् फ्याट्टै हुँदैन। ऊ
काम त सबै मेरो लागेको सबै मेरो मिस्टेक छ।
एकै खालकोहरू
पुरिन्थ्यो नि सबै।
लु खाजा खाउँ हौ, खाजा लु एकछिन अरू रिपेयरिङ गरौँ।
अन्त हामीलाई छिटो भेटेर लियो होइन देवा,
मेरो त यो त यस्तो पाराले त अनि
हुन्छ। खोर्सानी नखाऊ तिमी,
ए म चाहिँ थालमा खानुको।
अनि म थोरै खाएको छु त खोर्सानी।
काँक्रा एउटा हालिदिन्छ। अब
सबैले चिया सार न हौ।
अनि यहाँ लड्छ भनेर पो यहाँ सार्दिनु ऊ देमा।
म खाँदिनँ।
ए
यता मलाई यहाँ हालिदिनु त।
खाँदैस्
होइन पर्दैन।
त्यो अघिको पाकेको काँक्रा यतै बसेको दामी यस्तो छिपेको त मन पर्दैन हौ मलाई।
म तासमा लाग्छ।
हिजो अस्ति चर्चमा पनि छिप्पेकै पुऱ्याइराखेको थियो राजेश अङ्कल दाले।
काँक्रा भनेर कलिलो खाने हो खासमा चाहिँ भन्छ। त्यहाँ राख्नु क्या, त्यहाँ बोकिन्छ, भुइँमा राख्नु न।
नचलेका पक्रिएको।
चाउमिन
भिडियो त नबनाउनु हो हामी हिँडेको।
खाएको नबनाउनु भिडियो, खाएको त बनाउनुपर्छ त भिडियो, साह्रै लजाउनुहुन्छ हौ।
खाएको त बनाउने हो त।
यो अदुवा दामी, यो अदुवा भिडियो मात्रै बनाउँछ, अझ कस्तो दामी छ।
आम्मामा दाइको त कपालले छोपेको छोपेको तालु त अनि कति सेतो
लजाएको लजाएको नि
तालु
तपाईँहरूकोमा फलेको छैन होला।
किनेर त्यहाँबाट पनि उपयोग छैन होला हौ, सबै दिएको बाटो घरमा जसले पनि दिइहाल्छ।
भिडियो त भलकमा नआउने हो।
साँच्चै ठेस भयो।
बाबा छ चिल्लो बढी भयो क्या तेल, नभए धेरै खानु सकिन्छ नि चाउमिन त।
तर त्यसलाई ठिकै थोरै तेल पनि फेरि मिठो हुँदैन क्या।
तेल थोरै।
ए थोरै तेल लाएर हुन्छ है,
यो ससहरूले बनाइहाल्छ नि मिठो।
मन पर्दैन
होटलतिर थोरै यति यति तेल हुन्छ कि त्यो चाउमिन बनाउनेमा भरे के के हालेर।
त्यस्तो चाउमिन त म त खानै मन पर्दैन, तेल बेकाको त
यो साधुले खाने बनाउनु भएको छ सुँगुरको बोसो जस्तो।
साधु नै हो नि त। म त
अहिले खाउँ चाउमिन।
उयो उमा त सहर बजारतिर त त्यो ताईमा नि हो कि होइन, तेल त्यो ताईमा टाँसिएको हुन्छ, त्यहीँ त यसो पट्ल्याक पट्ल्याक पल्टाएर
त्यसमा अलिअलि रङ दलिदिन्छ, कुनै के को पिठो हाल्छ हौ,
त्यही भएर म कहिले बजारमा किनेर खाँदिनँ।
हेलो
त्यो रातो रातो के को फस्से हाल्छ, फस्से हालिदिन्छ।
यही यस्तै कलर।
अमिलो लगाइदिन्छ।
अनि यति दिन्छ, अनि हामीलाई कति मिठो हुन्छ, यति दिन्छ।
त्यो पैसा परेको नि यो फ्रीमा र मिठो भएको।
म छोरा खाइनँ।
पानी परेको अवस्था अनि यहाँनिर ओरिजिनल छाता, यो अर्ग्यानिक छाता हो यो चाहिँ।
अर्ग्यानिक छाता भन न, अर्ग्यानिक छाता।
बिजोग
जुरेली ए के बसिरहेको छ कुरमा।
यस्तो छ बिजोग, गाह्रो छ हामीलाई। गल्यो कुन देशको छाता हौ?
फुटाएर
यो हो नि त अदुवाको माउ त। आइज यता भित्र आइज, यता बस।
ए सल्लै
वाह।
पाए मर्छ नगरौँ।
पानी परेर त आम्मामा
कसो कुकुर यो?
कस्तो पऱ्यो हौ।
त्यता खेदाउनुपर्छ रोग अहिले त कुकुरको रोग आएको छ।
पानी परेर।
अब भोलि पनि त्यतिकै, पर्सि पनि त्यतिकै।
रहन्छ होला नि, रह्यो भने।